यो पथरी संसार नगरपालिकामा रहेको नेपाल विद्युत प्राधिकरणको पथरी सेन्टर, यहाँ पैसा सङ्कलन गर्ने काम गरिन्छ, मिटर रिडिङ गर्ने। र धेरै दिनदेखि चाहिँ विद्युत अवरुद्ध भएको र पटक पटक लाइन काटिएको कारणले गर्दा पथरी संसारका स्थानीय युवाहरू भेला भई पथरी संसारमा यहाँको बिजुलीको अवस्था के हो भनेर बुझ्न आउनुभएको छ। सँगसँगै यो बिजुलीको चाहिँ यो यहाँ चाहिँ ताला बन्द गरिदिनु भएको छ। विद्युत प्राधिकरणको गैर जिम्मेवारी मनमानी तरिकाले चाहिँ आज यो गर्दै हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ।
सेवाग्राहीहरूलाई कम्तीमा पनि मुस्कान सहितको सर्भिस प्रोभाइड गरौँ होइन। यो मुफ्तमा पाउने हो क्या यो मुस्कान भन्ने कुरा नि होइन। कम्तीमा पनि यस्तो धुपमा आएर चाहिँ गर्मीमा आएर त्यो भएको कारणले गर्दाखेरि र अब सूचनाको हकबाट हामी वञ्चित नहौँ। प्रत्येक नेपालीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र ऊर्जा सम्बन्धीको यो विद्युत प्राधिकरण भनेको हाम्रो आस्थाको केन्द्र हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू विद्युत प्राधिकरणको चाहिँ एउटा कर्मचारी भएको नाताले सेवाग्राहीहरूलाई पनि तपाईँहरूले मुस्कान सहितको सेवा प्रवाह गरिदिनुहोस् र यदि कुनै ठाउँमा पथरी शनिश्चरे नगरपालिकाको हकमा कुनै ठाउँमा चाहिँ लाइन अवरुद्ध भइरहेको छ भने त्यो सूचना सम्प्रेषण होस् है। त्यसो भएको कारणले गर्दाखेरि र आवश्यक रूपमा ट्रान्समिटरहरू जडान गर्नुपर्ने ठाउँ छ भने त्यो तपाईँ हामी यहाँका आम युवाहरूसँग बसेर छलफलको माध्यमबाट कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ त्यो कुरा पनि हामी यो गरौँला भनेर तपाईँहरूलाई चाहिँ हामीले जानकारी गराउन आएको। यो पटक पटक आइराख्दाखेरि पनि गुनासो के छ त भन्दाखेरि हिजो अस्ति पनि हाम्रो गोपाल भाइको नेतृत्वमा चाहिँ यहाँ आएका थिए होला साथीहरू।
एकपल्ट हाम्रो कुरा पनि सुनिदिनु न।
आउँदाखेरि पनि त्यो बेला पनि यहाँ यसरी नै आएको थिए, तर त्यो विषयमा चाहिँ ध्यान आकर्षण भएन। त्यो विषयमा चाहिँ अलिकति वास्ता नगरेको कि भन्ने खालको गुनासो पनि यहाँ युवा साथीहरूको पनि आए होइन। हामी अहिले यहाँ आएर तपाईँहरूमा चाहिँ यहाँ ताला चाबी लगाएर चाहिँ तपाईँहरूलाई चाहिँ यो अभद्र व्यवहार गर्ने उद्देश्यको साथ हामी आएका छैनौँ।
यसले नै आफै इन्फर्मेसन पुगिहाल्छ नि उहाँ बन्द।
कम्तीमा पनि समाचार सम्प्रेषण गर्ने वातावरण बनाइदिनुहोस्।
यसैले इन्फर्मेसन दिन्छ अनि भोलि के आउँदो रहेछ उहाँहरूको नगरलाई पनि जानकारी गरेको छ।
त्यो लाइन काटिराख्दाखेरि हामी पनि पूर्व तयारी रहन सक्छौँ होइन।
अब उहाँको शाखा प्रमुखले यहाँ कोअर्डिनेसन गर्नुहुन्छ होला नि त।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो उद्देश्य यस्तै हो।
अब विषय बन्द भइसक्यो त केही न केही भन्नुहुन्छ होला नि त।
अब सेवाग्राहीहरूसँगको एउटा मुस्कान सहितको सेवा होस् तपाईँहरूको।
नजाउँ त।
ल के भन्नु राख्नु भएको छ हाम्रो चेलीले, ल भन्नुहोस् ल।
अहिले
मेन अफिस भनेको सबै कुरा समस्या समाधान गर्ने भनेको उर्लाबारीबाट हो होइन। हामीलाई त यो कुरा थाहा हुँदैन, मेन हाकिम सरहरूलाई त थाहा हुँदैन नि त। त्यसको लागि तपाईँहरू उहीँ गएर एकपल्ट जानकारी उतै
अब हामी जाँदैछौँ त, अब हामी जाँदैछौँ,
त्यसो भनेर पन्सिन पाउनुहुन्छ क्या तपाईँहरूले?
यता सुन्नु न,
अब जाँदैछौँ। यहाँ सुन्नुहोस् चेली, अहिले हामी कार्यपालिकाको बैठकमा पनि हामीहरू प्रवेश गरेर चाहिँ हाम्रो ध्यानाकर्षण बुझाइसकेको छौँ, गरिसकेका छौँ ध्यानाकर्षण है। र अब अहिले यहाँ यो पनि एउटा सम्बन्धित निकाय भएको कारणले गर्दाखेरि हामी यहाँ पनि आएको छौँ।
हामी पन्सिन खोजेको होइन कि त्यो
अब हामी यहाँबाट पनि फेरि उर्लाबारी पनि जान्छौँ। त्यसो भएको।
त्यहाँ जानुभयो भने।